नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, सोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्य कोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। समावेशी गफ कोही गर्दैनन् पुरा, भाषणमै सीमित नेताका कुरा। र विद्यार्थी कोषने विद्यालयको काम, गुणस्तरको गफ शिक्षा दीक्षाको नाम। नेकपाको निकै चर्चा छ अहिले, इतिहासमै बलियो एकता, तर समावेशीका कुरा कता कता। नेता भाषण गर्छन्, मूल मन्त्र नै समावेशी। महिला सहभागिताको त आवाज चर्को सुनिन्छ। दलित जनजाति पनि आफ्नै हुन् रे, तर नेकपाको जेट विमान कति समावेशी छ त? नेता व्यवस्थापनको मारमा परेर हो कि वा आश्वासनमै ठिक्क? कि त समावेशिकताको फगत गफ मात्रै हो वा नारामै सीमित?
नेपालको संविधानदेखि विभिन्न निकायमा समावेशी सहभागिता उल्लेख गरिएको छ र क्रमशः त्यसको कार्यान्वयन पनि भइरहेकै छ। त्याग, बलिदान र तपस्याबाट प्राप्त उपलब्धिले देश समावेशी सिद्धान्तमा पनि पुग्यो। हेपिएका, खिचिएका, पछाडि परेका र पारिएकाको समान अधिकार स्थापित गर्न विभिन्न समयमा आन्दोलन गर्नु पर्यो, जसको नेतृत्व राजनीतिक दलले गरे। पछि पछि कार्यकर्ता र सर्वसाधारणको सहभागिता रह्यो। आफ्नो अधिकार पाउनका लागि महिला, पुरुष, आदिवासी, जनजाति सबैको समान सहभागिताका लागि कम्मर कसेर लागे। अझ तत्कालीन नेकपा माओवादी समावेशिताको नारा लिएर 10 वर्ष सशस्त्र संघर्ष नै गर्यो। महिला र पुरुष हतियार बोकेरै संघर्षमा उत्रिए, तर त्यही संघर्षबाट प्राप्त उपलब्धि पनि तिनै राजनीतिक दलले दिन नमान्दा सबैलाई छक्क बनाउँछन्। नाता गोतादेखि आफन्तसम्मको लामै लिस्ट बनाउँछन्। समावेशितामा भने ध्यान नै दिँदैनन्। हो, यति बेला त्यस्तै गरेको छ नेपाल कम्युनिस्ट पार्टीले पनि। जेठ 3 मा एकीकरण गरेका नेकपा एमाले र माओवादी केन्द्रले समावेशितामा पटक्कै ध्यान दिएका छैनन्। जम्मा 441 केन्द्रीय सदस्य रहेको समितिमा 73 जना महिलाको मात्र नाम छ। समितिमा महिला प्रतिनिधित्व 16.55% मात्र हुन्छ। राजनीतिक दल सम्बन्धी कानूनमा नै 1/3 महिला सदस्य हुनुपर्ने प्रावधान छ, तर त्यसको आधा मात्र पनि भएन। राजनीतिक दल दर्ता सम्बन्धी कानून 2074 को दफा 15 को 4 मा दल दर्ता गर्दा दलका सबै तहका समितिमा 1/3 महिला सदस्य व्यवस्था गर्नुपर्ने उल्लेख छ, तर नेकपाले दल दर्ता गर्दा वा केन्द्रीय समिति गठन गर्दा यसमा ध्यान दिएको छैन।
जनवर्गीय संगठनहरूको एकीकरणको लागि सम्बन्धित जनवादी संगठनको पूर्व घटकहरूको इन्चार्ज र सम्बन्धित मोर्चाको प्रमुख रहने गरी 4 सदस्यीय कार्यदललाई जिम्मेवारी दिएको छ। यो तीनौटै कार्यदलको समयावधि 15 दिन राखिएको छ।
संविधानमै महिला सहभागिता 33% अनिवार्य हुनुपर्ने व्यवस्था छ। संसदमा त्यो संख्या पनि अनिवार्य छ, तर दलहरूका माथिल्ला तहमा भने अझै महिला प्रतिनिधित्व हुन सकेको छैन। महिला मात्र होइन, अन्य समावेशिता पनि ध्यान दिइएको छैन। केन्द्रीय समितिमा 88 जना आदिवासी जनजाति समूहका नेताहरू परेका छन्। यो समितिको 19.95% हो। केन्द्रीय समितिमा मधेसी 23 जना परेका छन्। यो पनि 4.98% हो। मधेसी, थारू र मुस्लिमबाट केन्द्रीय समितिमा 67 जना नेता छन्। यो कुल संख्याको 15% हो। माथिल्लो तहमा त झनै कुरै नगरौं, समावेशिता छँदै छैन। अरूलाई माथिल्लो तहमा दिनै नचाहने नेताहरूको प्रवृत्तिले झनै निराशा बनाएको छ। सचिवालयमा महिला, मधेसी, मुस्लिम र थारूको प्रतिनिधित्व शून्य छ। जनजातिका पनि 2 जना नेता मात्र केन्द्रीय सचिवालयमा समेटिएका छन्। 6 जना आमन्त्रित सहित 51 सदस्य हुने स्थायी समितिमा पनि महिला प्रतिनिधित्व 3 जनाको मात्र हुने देखिएको छ। नेकपाको केन्द्रीय समितिमा अध्यक्ष केपी ओलीको गृह जिल्ला झापाका 14 र पुष्पकमल दाहालको गृह जिल्ला चितवनका 15 जना नेताले प्रतिनिधित्व पाएका छन्। आमन्त्रित स्थायी सदस्यलाई मान्दा चितवनबाट 16 जना नेता केन्द्रीय समितिमा पर्ने देखिएका छन्। त्यति मात्र होइन, नवगठित नेकपाको केन्द्रीय समिति निर्माण गर्दा कतिपय आफ्ना सहयोगी र आफ्ना लागि काम गर्ने र सहज वातावरण बनाउनेलाई स्थान दिएको प्रष्ट देखिन्छ। देशको समृद्धिका लागि, जनताको अधिकार स्थापित गर्नका लागि बनाइएको भनिएको पार्टीमै यस्तो कन्जुस्याई किन हो त नेताज्यू? जेट विमान चलाउन 2 पाइलट भएपछि के समावेशिता नचाहिने हो र? तपाईहरूले कन्जुस्याई गरे पनि निर्वाचन आयोगले त समावेशिता माग्यो नि। 441 जना मध्ये अब कसको नाम हटाएर नयाँ थप्नुहुन्छ अनि तिनीहरूको चित्त कसरी बुझाउनुहुन्छ? त्यतातर्फ पनि ध्यान दिनु पर्ला नि। के कसो त नेताज्यू?
भर्नाको समय अनेक थरी बिल बजेट बनाइन्छ। शुल्कको ठेली हेर्दा अभिभावकको होस हवासै उठ्छ। यातायात खर्च, कापी किताब खर्च, अनेक शीर्षकमा के के शुल्क शुल्क। तर विद्यार्थी ओसार्ने नाममा भेडा बाख्रा कोच्ने भन्दा पनि अति। पैसा असुलेर लाला बाला विद्यार्थी कोचेर खल्ती भर्न पल्केकाहरूलाई के यो मुलुकमा छैन त कानुन?
दर्शकवृन्द, एकपटक यो दृश्य हेर्नुहोस् त।
कतिजना विद्यार्थी हाल्नु भयो? हेर्नु त, यसरी यिनीहरू सुरक्षित छन् त?
स्कुल बस विद्यार्थीले खचाखच छ। सिट क्षमता भन्दा दोब्बर विद्यार्थी बसमा सवार छन्। किताबको भारी बोकेका कलिला विद्यार्थी सकि नसकी बसमा उभिएका छन्। केही विद्यार्थीहरू कतै खाली ठाउँ छ कि भन्दै खोजिरहेका छन्। हो, यो दृश्यले सरकारी निकायले बनाएको नियमलाई गिज्याइरहेको छ। एकपटक सरकारी नियम हेरौं त। हो, रूपन्देही जिल्ला सैनामैना नगरपालिकामा रहेका निजी विद्यालयको बस यात्रा यस्तै यस्तै छ। मंगलबार बिहान 9:30 बजेको थियो। पूर्व पश्चिम राजमार्ग गाडी गुडिरहेका थिए। अस्थायी ट्राफिक प्रहरी कार्यालय रन्यौराका ट्राफिक प्रहरी छट्के चेकिङमा थिए। पश्चिमबाट मुर्गियातर्फ लु 1 ख 5849 नम्बरको बस थियो। ट्राफिक प्रहरीको सिठीले बस रोकियो। बस भित्रबाट होइन बाहिरबाट पनि सजिलै देख्न सकिन्थ्यो। ससाना कलिला भविष्यका कर्णधार विद्यार्थीलाई भेडा बाख्रा जस्तै खाँदेर राखिएको। सामान्य एउटा बस 36 देखि 40 सिट क्षमताको हुने गर्छ, तर यो बसमा 100 भन्दा बढी विद्यार्थी भेडा बाख्रा कोचे जस्तै गरी बसिरहेका छन्। केही समयपछि रामापुरमा रहेको अर्को विद्यालयको म 1 क 152 नम्बरको बस पश्चिमबाट आइपुग्छ। यो बसमा पनि विद्यार्थीको हालत उस्तै रहेको थियो। बसको क्षमता बढी भनेको 40 हो, तर यहाँ विद्यार्थी संख्या गन्दा भने 120 पो भेटियो। अगाडिको 4 जना अट्ने क्याबिन सिटमा 13 जना विद्यार्थीलाई कोचेर राखिएको छ। सिटदेखि लिएर बसको गल्लीमा समेत विद्यार्थी झुन्डिएर सकस यात्रा गरेका थिए। गर्मी मौसम, बस रोकिँदा विद्यार्थी गर्मी भयो भन्दै कराउँदै थिए। केही समयपछि फेरि ना 1 क 4894 नम्बरको बस आयो। उस्तै थियो अवस्था, विद्यार्थी भेडा बाख्रा खाँदे जस्तै। ट्राफिक प्रहरीले त केही सम्झाइ बुझाइ गरी जरिवाना तिराएर छोडिदियो। सडकमा हुर्किनेहरू भन्दै थिए ठूला बडाको स्कुल होला, ट्राफिकले यत्तिकै छाड्यो।
लिइसकेपछि प्रत्येक विद्यार्थीहरू बसेर जान पाउनुपर्छ। गर्मीले गर्दा चक्कर आउन सक्छ, लड्न सक्छन्, ढल्न सक्छन्। त्यो सबै नभएर भेडा बाख्रा खाँदे जस्तो एकदम खाँदेर हिँड्ने यो एकदम नकारात्मक कार्य हो।
यो प्रतिनिधि घटना मात्रै हो। यहाँका निजी विद्यालयका सबै जसो बस र विद्यार्थी कोचाकोचको प्रतिस्पर्धा उस्तै छ। स्थानीय तहमा सरकार पुग्यो अरे अनि मावि तहको शिक्षाको अधिकार पनि ल्याएको स्थानीय तहको खै कहाँ गयो त अधिकार? सामुदायिक विद्यालयतर्फ शिक्षाको गुणस्तर सुधार्न कसिएको छ सरकार, खै त निजी विद्यालयतर्फ आँखा पुगेको। भविष्यका कर्णधार महँगो शुल्क तिरेर पनि दुःख पाएका छन्। न छ अनुगमन, न हुन्छ खबरदारी, अनि कहिल्यै हुँदैन कारबाही। यो त हदैसम्मको हेलचेक्र्याई भयो नि, होइन र स्थानीय सरकार?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।